नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। यसै क्रममा उहाँहरूको अनुभव सुन्छौँ, उहाँहरूले प्राप्त गर्नुभएका सफलताहरू लगायत उहाँहरूको भावी योजना के छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना त्यस्तो प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ जो चाहिँ धेरै सेक्टरमा काम गरिसक्नु भएको, धेरै अनुभवहरू बटुलिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। व्यवसायलाई उत्पादनमा, कच्चा पदार्थलाई मूल्यमा र राजनीतिलाई जिम्मेवारीमा रूपान्तरण गर्न खोज्ने व्यक्ति आज चिया गफको हाम्रो अतिथि हुनुहुन्छ, जो चाहिँ क्रसर उद्योगका उद्यमी पनि हुनुहुन्छ। 2074मा जलजला गाउँपालिकाका संस्थापक अध्यक्ष समेत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ भने अहिले उहाँ नेपाली कङ्ग्रेस गण्डकी प्रदेश कार्य सम्पादन समितिका सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हेमबहादुर मल्ल, जसलाई चाहिँ रामकृष्ण भनेर पनि चिनिन्छ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
हामी कुराकानी चिया गफमा छौँ। कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ न।
एकदम ठिक छ।
मौसम चिसो छ बाहिरको, तातो बनाउनको लागि चिया पिउनु पर्ने अवस्था।
अलि चिसो छ।
दिनमा कति कप चिया पिउनुहुन्छ, कतिको चिया मन पराउनुहुन्छ?
चिया अलि यतातिर काठमाडौँमा आउँदा अलि बढी नै पिइन्छ।
हजुर, दिनमा कति कप हुन्छ होला यहाँको लगभग चिया?
हुन्छ होला अहिले त 5-7 कपै।
हजुर
जता गए पनि चिया चिया नै हुन्छ, कफी चिया।
हजुर, यहाँ उद्योगी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, जनप्रतिनिधि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। अझै पनि जनता सँगसँगै रहेर काम गरिराख्नु पनि भएको छ। यहाँको बिहानदेखिको बेलुकासम्मको अर्थात् भनौँ यति धेरै सेक्टरमा यति धेरै भर्सटाइल व्यक्तिको दैनिकी चाहिँ कस्तो हुन्छ खासमा? दिन बिहानको सुरुवात केबाट गर्नुहुन्छ, अर्थात् बिहानदेखि बेलुकासम्मको?
अब अहिले त यो व्यवसाय त ठ्याक्कै ठ्याक्कै छोडे जस्तो भएको छु। भाइहरूले गर्छन् अहिले व्यवसायको। अब हामी एउटा निर्माण सम्बन्धी व्यवसाय हो, निर्माण व्यवसाय लगायत उद्योग। अब अहिले समाजसेवा, राजनीति, अब यो देशको अवस्था, यो चिन्तन, यसलाई कसरी अब यो देश, अब यो समाज केही न केही त गर्नुपर्छ भन्ने हाम्रो एउटा सर्कल साथीहरूसँग यस्तै यस्तै गफगाफमै अब बिहानबाट बेलुकासँगै चिन्तै भन्नु पनि भयो। अहिले जुन नयाँ मुभमेन्टले गर्दा पनि यो देशलाई कतै नै लाने हो कि होइन, अब हामी व्यवसाय गर्नै नपाउने, यहाँका कोही गर्न खोज्नेहरूको पनि त्यो भविष्य नहुने हो कि भन्ने अवस्थामा गइरहेछ नि त देश अहिले। त्यतातिर बढी चिन्तित भनौँ अब।
अब यो चिन्ताले मात्रै पनि त भएन नि होइन, यसलाई सुधारेर अगाडि बढाउनु पर्यो, अगाडि बढ्नु पर्यो, परिवर्तन खोजिएको छ, परिवर्तन ल्याउनु पर्यो। त्यसको लागि तपाईँ पनि युवा हुनुहुन्छ, केही युवाहरू सक्षम छन् होला, युवाहरूले गर्न सक्छन् होला, यहाँको लागि के लाग्छ?
होइन, सक्छन्, सक्नुपर्छ, युवाले नै हो गर्ने, सक्नु नै पर्छ। अब नसकेर विकल्प पनि छैन। अब युवाहरू यो अहिलेको परिस्थितिलाई एकदमै काहीँ नहटिकन नडरिकन अगाडि बढ्नुपर्छ होइन। अब सङ्घर्ष नै जीवन हो, सङ्घर्षले नै भोलि परिवर्तन गर्नु सक्छ, गरेरै पनि आयो होइन। अब यो हामीले देखियो 25-26 घन्टामै यस्तो एउटा विधिवंश बनायो देशलाई भनेपछि मान्छेले गलत काम त गर्न सक्दो रहेछ भने राम्रो कामको लागि युवाले नै गर्नुपर्छ, हुन्छ।
जुन जेनजी आन्दोलन भयो नि, त्यसलाई यहाँले कसरी लिनुभयो? जुन परिवर्तनको लागि यहाँले भन्नुभयो विध्वंस भयो भनेर भन्नुभयो, यसलाई कसरी लिनुभएको छ? कतिको ठिक थियो? जुन परिवर्तनको लागि गरिएको थियो, जुन परिवर्तन खोजिएको थियो, त्यो परिवर्तन पाइएको हो?
यस्तो छ, यो जेनजीले ल्याएको जुन मुभमेन्ट छ, यसलाई जुन उहाँहरूको विचार, एउटा माग, जुन आवश्यकता थियो नि त्यो जायज थियो। जुन युवाहरू जेनजी, पर्पल युवाहरू जेनजीले जुन माग गरेका थिए, जुन उनीहरूका एउटा आन्दोलन गर्ने भन्दा पहिलाका मागहरू थिए, त्यो राम्रो थियो, तर त्यो अनुसार आएन होइन। अब देशमा एउटा कुरा मैले अब जोडिहालौँ, यो सुशासन एकदमै छैन, सुशासनै छैन, एकदम जिरो छ। अब अरू धेरै कुराहरू त केही भएको छैन भन्न त मिल्दैन होइन। अब हामी पनि विगत यो अहिलेको सङ्घीयता आइसकेपछि हामी पनि हेऱ्यौँ 8-10 वर्ष केही पनि नभएको भन्ने त होइन, तर करप्सन धेरै भएको छ, करप्सनलाई रोक्नै पर्ने थियो होइन। भ्रष्टाचार एकदम मौलाउने र अनि सुशासन छैन। अब सर्वसाधारण जनताले कुनै पनि कामहरू समयमा नलिएको अवस्था छ, नपाएको अवस्था छ। अब यसको लागि अब जुन युवाहरूले ल्याएको कुराहरू राम्रो थियो, तर जुन त्योभन्दा बाहिर गएर जुन विधिवंश गराए होइन, उद्योग कल कारखानाहरू जलाउने, अब मान्छेहरू कसले गर्छ यहाँ उद्योग कल कारखाना होइन? हाम्रा त यहाँ त गहनाहरू थिए नि त, कमसेकम विदेशमा नगरेर यहीँ गर्छौँ भन्ने मान्छेहरूलाई पनि अहिले ठुलो क्षति बनाएका छन्। त्यसले गर्दाखेरि जुन अहिलेको जुन समाज छ होइन, गलत कुरालाई पनि एकदमै त्यसलाई राम्रो हो भन्ने जुन परिपाटी जुन परम्परालाई यसलाई सिर्जना गरेको छ त्यो गलत हो, त्यसरी जानु हुँदैन।
हुन्छ, हामी कुरालाई अलिकति पछाडि पनि जोड्नेछौँ। म अलिकति यहाँलाई के जोड्न चाहेँ भने यहाँ नेपाली कङ्ग्रेस गण्डकी प्रदेश कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ, सँगसँगै चुनावको माहौल पनि लागिरहेको छ। यसमा चाहिँ यहाँहरूको तयारी, कङ्ग्रेसको तयारी के छ? विशेष गरी त यहाँहरू कङ्ग्रेसले चाहिँ कङ्ग्रेसको 15औं महाधिवेशन नै हुने नहुने भन्ने एउटा अन्यलता पनि कायम भइरहेको छ।
अब नहुने भन्ने त छैन, यसलाई हुनैपर्छ, किन भन्दा नियमित अधिवेशन हो। अब समय केही मुक्सिरमा हुनुपर्थ्यो, टर्यो, अलिकति टारिएको छ, पुस लागेको छ। अब यसलाई सुरुबाटै यसलाई अधिवेशनमै जानु पर्थ्यो। अब केही के भन्छ त्रुटि भनौँ कि कमजोरी भनौँ, अब यो अवस्था आउँछ भन्ने पनि मलाई लाग्छ कसैलाई पनि लागेको थिएन। एक्कासी यो जुन जेनजीको आन्दोलनपछि एउटा छुट्टै एउटा परिवेशमा अहिले देश चलेको छ, त्यसमा पनि नेपाली कङ्ग्रेस पनि त्यसमै चलेको छ। त्यो गर्दै गर्दा नि नियमित महाधिवेशन गर्नुपर्छ, यो समयमै गर्नुपर्थ्यो, त्यसपछि लगतै गर्नुपर्थ्यो। अब यसका पनि आफ्ना कङ्ग्रेसभित्रका आफ्ना जुन एउटा गुटगट होइन, यसलाई प्रक्रियाहरू छन् होइन। प्रक्रिया भनेको जुन अब क्रियाशील सदस्यताहरू नै पहिलो कुरा हो अधिवेशनको लागि। क्रियाशील सदस्यता नै अब हाम्रो कङ्ग्रेसको अलिकति ढिलाइ भएको छ, एक वर्षबाट नवीकरण गर्ने, नवीकरण गर्ने भनेर जिल्लामा गएको थियो। अब त्यो नवीकरण किन भएन, किन गरेनन्? कतिपय जिल्लामा सकिएको छ। अब हाम्रै जिल्लामा भन्नुपर्दा हाम्रो जिल्लामा अहिले सकिएको अवस्था छ, तर त्यो यहाँ जिल्लाले केन्द्रमा पनि पठाएको छैन, केन्द्रले पनि माग गरेको छैन, केन्द्रले पनि अब त्यसलाई तागेदा गर्नुपर्ने अझ पनि गरेको छैन। तर समयमा अधिवेशन गरेर नै चुनावमा जानु पर्थ्यो, तर यो गरिएन। तर अब चुनाव भनेको अहिलेको पहिलो कुरा पनि हो होइन, देशलाई आवश्यकता हो। नेपाली कङ्ग्रेस यस्तो पार्टी हो कि वास्तवमा विगतका लामा इतिहास छन् होइन, विभिन्न इतिहाससँग लडेर आफ्नो नेतृत्वमा परिवर्तन गरेर आएको हो। अब आफू नेपाली कङ्ग्रेस हार्दै गर्दा पनि यो देशलाई एउटा निकास दिएको पार्टी हो र अहिले पनि यो देशमा निकासको लागि चुनावमा जानुपर्छ र चुनाव गर्नुपर्छ। अब अधिवेशन पनि साथसाथै अगाडि बढिरहेछ होला
भनेपछि यहाँहरूले मानिसक्नुभयो कि अब अधिवेशन महाधिवेशन नभए पनि हामी चाहिँ चुनावमा जानको लागि तयारी छौँ।
होइन, तयारी हुनु पर्यो होइन, जानुपर्छ चुनाव भने होइन, आवश्यक छ।
तर महाधिवेशन पनि त आवश्यक छ नि होइन र कङ्ग्रेसमा त?
त्यो पनि निरन्तर चलिरहेछ। किन भन्दा हाम्रो
तर तपाईँहरू हामी युवा आएर युवाले गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि युवाहरूले नै होइन ठिकै छ महाधिवेशन पछाडि भयो नि हुँदै गरोस् न, अहिले चाहिँ जे चलिरहेको छ त्यसैलाई नै निरन्तरता दिउँ भन्नेमा लाग्नु भएको हो र?
त्यो होइन। मेरो त के कुरा थियो भन्दा विशेष महाधिवेशन गर्नु हुँदैन। अस्ति यहाँभन्दा पहिला जुन कार्यतालिका आउनुभन्दा पहिलाको कुरा थियो, विशेष महाधिवेशनले मान्छेलाई फ्याक्सन ल्याउँछ। पार्टी त त्यसै त नेपाली कङ्ग्रेसको धेरै गुटगट, अहिले त झन् एकदमै व्यक्ति व्यक्ति गुटगट भएको छ होइन, त्यसलाई गर्नु हुँदैन। त्यसले गर्दा भोलिका दिनमा जस्तो उद्देश्य नेपाली कङ्ग्रेसको त भोलि संसदको चुनाव होइन, यो सरकारको चुनावमा पनि भाग लिने, त्यहाँ पनि जितेर देशलाई केही काम गर्छु भन्नेहरू हो नि त होइन। काङ्ग्रेसभित्रै आन्तरिक प्रतिस्पर्धाले लडाइँ झगडा भयो भने त भोलि त्यसलाई पनि असर पार्छ। त्यो हिसाबले पनि त्यो गर्न हुँदैन। यो विशेष महाधिवेशन होइन, नियमित महाधिवेशन चुनावभन्दा अगाडि नै हुनुपर्छ भनेर हामी पनि भन्यौँ। नेताहरूलाई पनि हरेक ठाउँमा भेट्दा पनि हामीले त्यो कुरा गऱ्यौँ। तर त्यो कार्यतालिका कस्तो ल्याइयो भन्दा त्यो कार्यतालिका नै मलाई लाग्छ त्यो चुनाव अधिवेशन हुने जस्तो पनि थिएन कि, जस्तो पर्सि त अधिवेशन सुरु गर्नुपर्ने छ नि त 16 गते वडाबाट तोक्नको लागि माथि तोकिएको भन्ने मलाई पनि लाग्यो।
तोक्नको लागि मात्रै के तोकिएको हो त त्यो मिति चाहिँ? किन त्यो आवश्यक थियो र?
अब यो किन गरे भन्ने कुरा त्यही त हामी भन्दा पनि अब त्यहाँको केन्द्रीय समिति जुन त्यसमा पनि एउटा पदाधिकारी, त्यसमा पनि अग्रज पूर्व पदाधिकारी उहाँहरूले यो सल्लाह गरेर गर्नुपर्ने कुरा हो। यो कसैलाई अहिले भन्दैमा ब्लेम लगाउँदैमा कसैलाई यो तैँले गर्दा हो, तैँले गर्दा हो, यो हुनैपर्छ भन्ने कुराहरू जुन गरिन्छ नि, त्यसले त आखिर पार्टीलाई र स्वयं नेताहरूलाई स्वयं कार्यकर्ताहरूलाई कसैलाई फाइदा गरेको छैन नि, गर्दैन नि त होइन। त्यही भएर उहाँहरूले मिलाउनु पर्ने थियो। यो कुराहरू चुनाव सार्ने हो, अधिवेशन सार्ने हो भने पनि मिलेरै जानुपर्ने, अघि गर्ने हो भने मिलेर त्यो एउटा सबै कार्यकर्तालाई त्यो खालको एउटा म्यासेज एउटा दिनुपर्नेमा अब एउटाले एक थोक भनेको छ, एउटाले एक थोक भनेको छ, एकदमै चिन्तै लागेको छ मलाई त। केही दिनबाट यस्तो चिन्ता लागेको छ कि यसरी अघि बढ्ने हो भने फेरि हाम्रो कार्यकर्ताहरू, हाम्रा पार्टीका साथीहरू पनि त्यस्तै के मान्छेहरू एउटा एउटा एउटालाई बोकेको छ, एउटालाई एउटा। हामी त के हो भन्दा नियमित महाधिवेशन समयमा हुनु पर्यो र नेपाली काङ्ग्रेसलाई एउटा ट्र्याकमा ल्याउनु पर्यो र अबको चुनाव पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा चुनाव गराएर यो देशलाई निकास दिनु पर्यो भन्ने मेरो विचार र सिद्धान्त हो है।
तर पनि संसद पुनर्स्थापना भन्दै विभिन्न कारणहरू देखाउँदै अगाडि बढिरहेको छ र यो अवस्थामा अब चुनावको लागि पनि तयारी छौँ भनेर यहाँहरू भनिराख्नु भएको छ। विशेष महाधिवेशनको कुराहरू पनि आइरहेको छ, महाधिवेशन हुने भनेर डेट तोकिन्छ, अब यो तत्काल होला जस्तो पनि देखिएको छैन। यसको लागि त यहाँहरूले पनि त झकझकाउनु पर्ने हो नि।
भनिरहेछौँ हामीले त सबै नेताहरूलाई भनेका छौँ, तपाईँहरू मिलेर यसलाई अब चुनाव पनि हामीले त अहिलेको परिस्थिति त नेपाली काङ्ग्रेसको आफ्नै अधिवेशन कहिले हुने भन्ने फिक्स छैन भनेपछि देशको चुनाव त के हो के हो भनेर अन्यलको कुराहरू त आइरहेछ होइन। त्यो त पार्टीले गर्ने होइन, त्यो त सरकारले गर्ने हो। भनेपछि कमसेकम कि सर्छ भने यो कार्यतालिका त भइरहेछ, काङ्ग्रेसको कामै नभएको अधिवेशनको भन्ने त मलाई लाग्दैन। किन भन्दा मेन कुरा त पहिलो कुरा त अधिवेशनको लागि क्रियाशील सदस्य चाहियो। क्रियाशील सदस्यता त गाउँ गाउँबाट आइरहेछ। अब कतिपय जिल्लामा पठाएकै रहन्छ क्या, अस्ति भर्खरै बल्ल पुगेको छ पुरानो भन्ने कुरा पनि हामीले सुन्यौँ। अब त्यो कुरा त कसको जिम्मेवारीमा छ, कसले गर्नुपर्ने हो, यो त केन्द्रीय कार्य समितिले जान्नुपर्ने कुरा हो होइन। सबैलाई एउटै टोकरीमा हालिदिएर सबैलाई ब्लेम, सबैलाई के भन्छ ऊ भन्नु त भएन नि त होइन। यो कुरा मेरो थियो र अहिले पनि प्रक्रिया सधैँ अघि बढिरहेछ महाधिवेशनका। तर म के भन्छु भन्दा महाधिवेशन पनि हामी कति सकिन्छ यसलाई निरन्तर दिएर माघमा पहिलो हप्ता माघभित्र सकिन्छ भने पनि गर्नुपर्छ महाधिवेशन। तर हामीले त्यसलाई ठ्याक्कै चुनाव अहिले होला नहोला चुनाव पछि भनेर भनिदिन हुँदैन। चुनाव पनि त सरकारले नहुने हो कि भन्ने कुरा पनि त आइरहेछ नि त। चुनाव वैशाखमा जाला, त्यो भयो भने माघसम्म हामीले अधिवेशन सकौँ होइन। फेरि चुनावै यही फागुनकै 21 गतेको भयो भने फेरि चुनाव र महाधिवेशन पनि सँगसँगै पनि नहोला। किन भन्दा अब आज त प्रत्यक्षको समानुपातिक बन्द सूची बुझाउने हो आज, त्यसपछि मलाई लाग्छ 20-21 गते फेरि राष्ट्रिय सभाको बन्द सूची बुझाउनु पर्ने छ। त्यसपछि 6 गते माघको 6 गते त फेरि प्रत्यक्ष निर्वाचनको लागि नोमिनेसन हाल्नु छ। भनेपछि यो तिनवटा प्रक्रिया सँगसँगै आयो, तिनवटा टिकट टुङ्गाउनै पर्ने छ, फेरि अधिवेशन पनि सँगसँगै कसरी होला त यो कुरा भन्ने मलाई पनि लाग्छ के।
हलो कहाँनिर गएर अड्केको जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, यहाँ के छ भन्दा यो उहाँहरूको आफआफ्नै मलाई लाग्छ हो, यसमा स्वार्थ सबैको स्वार्थबाजी हो, त्यही भएर हो नि त।
स्वार्थ हो?
नभयो भने एउटालाई कसैलाई गल्ती देखाएर एउटा तर्किने अवस्था पनि छैन नि होइन। यो कार्यकर्तालाई लडाउने नै होइन अहिले यो चुनावको बेलामा अहिले हाम्रो कार्यकर्ताहरूले कस्तो कस्तो लेखेका हुन्छन् कि होइन। त्यसले गर्दा त मान्छे त त्यसै पनि अहिले अब यी उटपटाङहरू आइरहेछन्, फटाहरू आइरहेछ, अहिलेको नयाँ नयाँ पार्टी भनेर जे पाए त्यही गरिरहेछन्। अब त्यस्तो मान्छेहरूले एउटा मान्छेलाई बकाइरहेको अवस्थामा नेपाली काङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टीले होइन अब यस्ता कुराहरू ल्याएर झन् अब आफ्नो कार्यकर्ता बिचमा लडाउँदा कति राम्रो होला नहोला होइन, यो कुराहरू मैले भनेको छु।
हजुर, जस्तै यहाँले नयाँ नयाँ पार्टीहरूको कुरा गर्नुभयो, सँगसँगै अहिले निकै चर्चामा रहेको तातो बहस बनिरहेको अलिकति पुराना दलहरूलाई केही टक्कर दिन सक्ने होइन, अलिकति झस्किनुपर्ने अवस्था आएको व्यक्तिहरू एक हुनुभएको छ रासोपा सभापति जुन रवि लामिछाने सँगसँगै बालेन्द्र शाह बालेन होइन। यसको यो उहाँहरूको मिलनलाई लिएर चाहिँ कङ्ग्रेसको एज तपाईँ एउटा युवा नेता, नेपाली कङ्ग्रेस गण्डकी प्रदेश कार्य सम्पादन समितिको सदस्यको हिसाबले चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुभएको?
अब यस्तो छ हेर्नुहोस् है, म त के भन्छु भन्दा मैले सामाजिक सञ्जालहरू मान्छे त्यसै फरालेको छ कि होइन, देशमा सबै लुटे पार्टीले भनेर यो पुराना दलले भन्छ क्या, कहाँ लुटेका छन्, कोहीले लुट्या होला नि, तिनीहरूले त जसले लुट्छ जसले गलत गर्छ त्यो त कानुनी कारवाहीमा आउनै पर्छ। हेर्नुहोस्, सजाय त भोग्नु नै छ, ढिलो होला चाँडो होला, कतिले भोगेका छन् कसले भोग्दै होलान् होइन। यो देशमा कानुन छ र त्यो कानुनको लागू हुन्छ भने होइन, त्यसै केही नभएको पनि होइन होइन, देशमा धेरै कुरा भएको छ। तर यहाँ केही छ भन्दा एउटा मान्छे नेतृत्वमा बस्यो भने त्यसले सधैँभरि ओगटी राख्ने यो परम्पराले केही बिग्रिया हो होइन, यसलाई चेन्जिङ गरेर जानु पऱ्यो नि होइन। अब नयाँ दलले नयाँ आएका ती अहिले भन्नुभयो हजुरले, अब तिनीहरूले के गरेको छ त ल भन्नुहोस् त होइन।
तर पनि उहाँहरूलाई रुचाइएको छ, तर पनि उहाँहरूकै वाहवाही छ, उहाँहरूलाई रुचाइएको छ, रुचाउनु भएको छ जनताले।
बालनजीले गर्नुभएको छ, बालनजीले गर्नुभएको छ के ल भन्नुहोस् होइन। होइन, जनप्रतिनिधि ठ्याक्कै बालनजी जस्तै पदमा म पनि संस्थापक भएको है, 2074 सालमा म संस्थापक गाउँपालिकाको अध्यक्ष भएको, मैले पनि 5 वर्ष काम गरेँ। उहाँले पनि अहिले 79मा हुनुभयो, उहाँको र मेरो काम गर्ने अधिकार सबै एउटै हो। उहाँ ठुलो महानगरको महानगरको उहाँ मेयर हुनुहुन्छ, म एउटा गाउँपालिकाको अध्यक्ष हो होइन। उहाँका 32वटा वडा थिए, मेरो 9वटा वडाको म पनि हो। मेरो पनि जनसङ्ख्या त्यहाँ पनि 40-50 हजार जनसङ्ख्या भएको वडा हो, झन्डै झन्डै होइन जनसङ्ख्या भएको वडा। त्यो हिसाबले पनि मैले के भन्छु भन्दा उहाँले गर्नुभयो के, उहाँले भन्दा त चिनी बाबु श्रेष्ठ के अरे महर्जनले धेरै राम्रो काम गर्नुभएको छ, उहाँले भन्दा त रेणु दाहालले धेरै राम्रो काम गर्नुभएको छ, उहाँले भन्दा त उहाँ हाम्रो हमालजी हुनुहुन्छ नि, के हमाल उहाँ होइन, उहाँले गर्नुभएको छ होइन, उहाँले गर्नुभएको छ के चाहिँ होइन, उहाँका अधिकार, उहाँले काम गर्ने अधिकार यति छन् कि होइन। खै त तपाईँको जाम जाम गल्ली गल्लीमा जाम, अर्काको घर भत्काएको छ, अर्कालाई दुःख मार्ती दिएको छ, बिचरा काम गर्नेलाई लखटेको छ, खै बाटाहरू कहाँ बनाएका छन् अहिलेसम्म? महानगरको पैसा तपाईँको खर्चै हुँदैन अरे, त्यहाँ खर्च गर्नै सक्दैन भनेको के भन्दा कमसेकम विकास गर्नु पऱ्यो नि त। मुखले बसेर अब के के को तालमा के के बोलिदिएर होइन, यस्तोको उमा हिँडिदिने भयो क्या हामीहरू होइन। हामी जनता त्यही खोज्छ जनताले होइन, त्यो बोलेको, त्यो भनिदिएको, सिंहदरबार जलाउँछु भनेको जलाइहालेको, हानेको, नेताका फोटामा जे पाए त्यही लेखेको, अब त्यही पछि लगाइरहेछ होइन मान्छे। अनि के भन्ने ल भन्नुहोस्, यो कुरा पनि मैले आज भनिरहेको छु, मलाई पनि गाली गर्छन्, यस्तो भयो क्या, कसैलाई केही भन्नै नसक्ने होइन।
भनेपछि अहिले रवि लामिछाने र बालेन शाहको जुन एउटा मिलन छ त्यसलाई चाहिँ तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि कसरी चाहिँ लिनुभएको छ त?
होइन यस्तो छ हेर्नुहोस्, अब उहाँहरूलाई मैले के भन्छु भन्दा ठिक छ, युवाहरू हुनुहुन्छ, अलिकति अब यो पुरानो दलहरूलाई पनि झस्काउने अलिकति अब एउटा ऊ गर्ने कुरा त छँदैछ, तर साँच्चीकै उहाँहरूको हातमा यो देश गयो भने यो देश रहन्छ होला र? यति पनि रहँदैन हेर्नुहोस् है, यहाँ त धेरै भएको छ हेर्नुहोस्।
के गर्नुहुन्छ होला उहाँहरूले?
के गर्नु, जे पनि गर्नुहुन्छ नि उहाँहरूले, जे पनि गर्नुहुन्छ होइन। अब नेपालमा अहिलेको अब हामीले सुनेको, हामीले कता कता देखेको पनि, हामीलाई लागेको पनि होइन, यो देश विगत लामो समयबाट विदेशी शक्तिहरूले कहिले कोला चलाएको छ, कहिले कोला चलाएको छ होइन। अहिलेको जेनजी मुभमेन्ट पनि त्यही हो।
पुराना दलहरू केही उहाँहरूको मिलनलाई लिएर हच्किएका हुन्, अलिकति केही डराएका हुन्?
छैन छैन, त्यो त मलाई लाग्दैन है, म हाम्रो कङ्ग्रेस त मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। किन भन्दा हामीले काम गर्नुपर्छ, कमजोरी हुन्छ मान्छेसँग, काम गर्ने मान्छेसँग कहिले के कमजोरी होला, तर पनि त्यसरी डराउनु पर्ने छैन। तर उहाँहरूलाई जनताले एउटा कुरा के बुझ्नु छ भन्दा जनताले उहाँहरूलाई साँच्चीकै भोट हालेर भोलि ल्याइदिए भने भोलि दुर्भाग्य हुनसक्छ है देशमा
तर पनि उहाँहरूले त तपाईँहरूकै कङ्ग्रेसकै मानिलिउँ, कङ्ग्रेसकै एकदम खतरा भनिएका, जनताले रुचाइएका, जुन चाहिँ लगातार रूपमा चुनाव जितेर आउनुभएका होइन नेताहरूलाई नै टक्कर दिनको लागि उहाँहरूले आफ्नो क्यान्डिडेट उठाउँदै हुनुहुन्छ।
होइन। त्यो त पायो, त्यो त उहाँहरूले उठाउनु पायो, तर हाम्रा नेता भनेकाले नि गलत गर्नेलाई त जनताले नि त हराइदिनु पर्थ्यो नि त होइन। किन बारम्बार जिताएर पठाउनु भयो होइन? त्यहाँ त छ नि त लोकतन्त्र तयार हुनु पर्यो अब त होइन।
त्यसको लागि पनि कङ्ग्रेस तयार छ।
कङ्ग्रेस यस्तो पार्टी हो कि 2064 सालमा त्यस्तो अवस्थामा पनि आफू एकदम तल्लो सिट ल्याउँदै गर्दा पनि यो देशलाई निकास दिनुपर्छ भन्ने लाग्यो हो नि त। अहिले पनि जनताले त चाहेका छन् नि, केही निकास चाहेका छ, निकास खोजेका छन्, केही कुराहरू यहाँ भएन, यहाँ भएन, विदेशी हो विदेशी हो होइन भनेका छन्। हामी पनि सानोतिनो उद्योग कल कारखाना धन्दा गरेका छौँ होइन, हाम्रोमा काम गर्ने मान्छे पाइँदैन, हामीले इन्डियाबाट ल्याएर काम गरिरहेछौँ, मान्छे विदेश गएर कति दुःख गरिरहेछन् कि होइन। अनि त्यो मान्छेले यहीँ काम गर्नु पऱ्यो, यहाँ केही पनि नभएको होइन नि त, धेरै कुरा छ। हाम्रो देश यति सानो छ, यति राम्रो देश छ होइन, 3 करोड जनसङ्ख्यामा अहिले 2 करोड मान्छे छैन नेपालमा
तर बिगारेका त पुराना दलहरूले नै हो नि।
होइन। बिगार्नेलाई त कारवाही हुनु पऱ्यो, बिगार्नेलाई त समय आउँदा हराउनु पऱ्यो नि जनताले होइन। अब यहाँ के के ल्याउँछन् नि भाषाहरू भाष्यहरू होइन, चुनावमा सहयोग गर्ने, जिताउने, अनि आएपछि गाली गर्ने त त्यस्तो मान्छे त अहिले पनि त लड्दैछन् चुनाव, लड्लान्।
हुन्छ, एकदमै जनता पनि सुध्रिनु सचिनुपर्ने अवस्था आएको छ होइन, राम्रो क्यान्डिडेट छान्नुपर्ने अवस्था आएको छ। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद। हस् हस्।
अब हामीले अगाडि कङ्ग्रेसको कुरा गऱ्यौँ, महाधिवेशनको कुरा गऱ्यौँ, विशेष महाधिवेशनको कुरा गऱ्यौँ होइन। अब के भइरहेछ तयारी, यसको बारेमा कुराकानी गऱ्यौँ, सँगसँगै नयाँ आएका दलहरूको बारेमा पनि जुन अहिले चर्चा चुलिएको छ त्यसको बारेमा पनि कुराकानी गऱ्यौँ। म अलिकति 15औँ महाधिवेशन, कङ्ग्रेसको 15औँ महाधिवेशनतर्फ नै अलिकति केन्द्रित हुन चाहेँ। अहिले तपाईँले नजिकबाट निहालिराख्नु भएको छ 15औँ महाधिवेशनका जुन क्यान्डिडेटहरू हुनुहुन्छ विभिन्न पदका लागि आकाङ्क्षी होइन, सबैभन्दा राम्रो काम गर्दै आउनुभएको, रुचाइएको, जसको चाहिँ सम्भावना भएका केही 5जना व्यक्तिको नाम लिनु पर्यो भनेदेखि तपाईँले को कसको नाम लिन सक्नुहुन्छ, को कसको नाम लिनुहुन्छ जसले चाहिँ कङ्ग्रेसलाई अगाडि बढाउनको लागि, बढाउनको लागि उहाँहरूले नेतृत्वमा आउनै पर्छ?
अब यस्तो छ, अब यो कुरा के छ भन्दा हामीले देख्दा होइन, कतिपय मान्छे एउटा बोल्ने एउटा गर्ने देखेका छौँ, कतिपय मान्छे बोल्छन् फ्याट्टै देखेको कुराहरू त्यसले कति एउटा समाजमा अहिलेको जुन सामाजिक सञ्जालमा एकदम त्यसलाई त्यो अनुसारको व्यवहार गरेको देखिन्छ होइन। अब नेपाली
5 जना व्यक्तिको नाम लिनु।
काङ्ग्रेसमा तपाईँको जस्तो बीपी कोइरालाले स्थापना गरेको पार्टी, गणेशमान सिंह होइन लगायत अब किसनजी होइन, धेरै मान्छे होइन, गिरिजाप्रसाद कोइरालाहरूले नेतृत्व गरेको, सुशील कोइरालाहरूले गर्दै आएको पार्टी होइन, उहाँहरूले हुँदा पनि त्यत्तिकै चलेको थियो भने, अझ राम्रो चलेको थियो भने अहिले पनि त्यो पार्टीमा त्यस्तो धेरै कुराहरू तलमाथि छैन। अब पहिलाका विचार सिद्धान्त अनुसारको पनि समय छैन, त्यसलाई पनि थाती राखेर त्यसलाई पनि निरन्तर दिएर नयाँ हिसाबले देश चलेको छ, नयाँ हिसाबले जानुपर्छ होइन। अब यसमा सबै कुराहरू अब नयाँ पुरानो मान्छेहरूले अब विश्राम गर्ने अवस्था पनि आइसक्यो। अब नेपाली काङ्ग्रेसको विधि विधान सबै कुराले होइन, शेरबहादुर देउवाकै कुरा गरौँ नि त, उहाँ 5 चोटि 6 चोटि प्रधानमन्त्री त्यत्तिकै भएको त होइन नि त, उहाँले केही नगरे होइन नि। उहाँ त्यति बेला जन्मिनुभयो, त्यति बेलाबाट आफ्नो एउटा 2002 साल 3 सालमा जन्मिया मान्छेले त्यो अनुसार काम गर्दै आउनुभयो होइन। अब अहिले हामीले उहाँको कुराहरूलाई ठ्याक्क टक्कर दिने त्यो बेलाको कुरा त हामीले निकालेका छैनौँ नि अहिले जसले पनि होइन। उहाँहरूले गरेका योगदान पार्टीमा, उहाँ एउटा जेलमै बस्नुभयो, करेन्ट लगाइयो, यो देशको लागि धेरै लड्नुभयो होइन, केही कुराहरू गलत पनि भयो होला उहाँसँग होइन, त्यसलाई पनि भन्न सकिन्न भएको छैनन् भन्ने कुराहरू होलान् नि त होइन। तर अहिले पनि हामी के हो भन्दा ठ्याक्कै उहाँको कुरालाई लिएर हामी अहिले हामी त अहिले जन्मिया मान्छे नि, हामीले त अहिले गर्नु पऱ्यो नि त होइन। उहाँहरूले पहिले गर्दै आउनुभयो निरन्तर, अब उहाँहरू त छोड्ने नै हो, पार्टीले पनि उहाँहरूलाई अब बिदाई दिँदैछ, विश्राम गर्ने नै हो।
विश्राम बस्नुहोस्, विश्राम दिनुहोस्।
अब उहाँ सभापति पनि हुन पाउनुहुन्न, उहाँ अब प्रधानमन्त्री भन्ने कुरा पनि अब समय परिस्थितिले होइन, नयाँले त्यसै पाउँछ त्यसै आउँछ होइन। त्यो हिसाबले पनि हाम्रो पार्टीमा अब नयाँ मान्छेहरूभन्दा नयाँमा आउँदाखेरि गगन थापाहरू होइन, अब विश्वप्रकाशहरू होइन लगायत अब धेरै मान्छे छन् नि त नयाँ युवाहरू, सबैले आँट गर्नु पऱ्यो, आउनु पऱ्यो। उहाँहरूले पनि आँट गर्नुभएको छ, आउनु पर्यो।
5 जना व्यक्तिको।
उहाँहरू जतिको नेपाली काङ्ग्रेस पार्टीलाई पनि चाहिन्छ र यो देशलाई पनि चाहिन्छ होइन, तर सबैलाई समेटेर लानु पऱ्यो भन्ने कुरा है मेरो।
तर पनि युवाहरूलाई कतिको ठाउँ दिने देख्नु भएको छ? ठाउँ दिन युवाहरूलाई ल अगाडि बढ्नुपर्छ, ठाउँ दिन्छौँ भन्ने खालको अवस्था देख्नु भएको छ त, जुन तपाईँहरूले अलिकति विश्राम दिनुपर्ने अवस्था आएको छ है भन्दै गर्दाखेरि?
त्यो पनि देखेँदिनँ मैले, म त्यो पनि देख्दिनँ आजै होइन, आजै पनि मैले देखाएँ, आजै पनि त्यो समानुपातिक सूची आज पेस गरियो, त्यसमा पनि 60-40 गऱ्यो भनेर न्युज आयो क्या होइन। आखिर 60-40 त गर्नु नै छ। अनि 60-40मा के छ भन्दा जसले अहिले 40मा आउनु भएको छ उहाँहरूले सकेसम्म उहाँहरूले युवा नि भन्नुहुन्न, केही नि भन्नुहुन्न, नजिकको मान्छेलाई दिनुहुन्छ। 60 भन्नेले पनि त्यही गर्नुहुन्छ, 40 भन्नेले पनि त्यही गर्नुहुन्छ। अनि यही भागै बन्डा हो भने फेरि भर्खरै पनि धेरै कुरा किन चाहियो होइन। आखिर टिकट त अहिले त लडालड छ त। अस्ति मैले सुने विशेषमा अधिवेशन गर्नु पर्यो, भर्खरै अधिवेशन गर्नु पर्यो, ठिक छ, आवश्यक छ, विशेषमा अधिवेशन त गर्नुहुन्न, त्यसले धेरै कुराहरू क्षति गराउँछ। नियमित महाधिवेशन गर्नुपर्छ है होइन, 16 गते नै गर्नुपर्छ भनेर मैले पनि भनिरहेको थिएँ। मेरो वडा त म गर्छु भनेको थिएँ, यो क्रियाशील गएको भए, तर यो भएन होइन, अहिलेसम्म केही छैन भनेपछि। तर त्यो भनिया छ, तर यो समानुपातिकमा मेरो मान्छे कसरी हाल्ने भनेर नेताहरू लाग्नु भएको छ होइन। यो कुराले त फेरि हामी जति बोलिन्छ त्यतिलाई त त्यो त आएन नि त होइन। युवाहरूले सबैलाई समेट्न पर्यो, युवा नि चाहियो, पाका नि चाहियो, सबै मान्छे चाहियो अहिलेलाई हामीलाई होइन। अब
तर पनि युवा सँगसँगै अनुभवी र अलिकति केही गर्नुपर्छ है देशको लागि भन्ने खालको व्यक्ति चाहियो, व्यक्ति खोज्नु पर्यो
धेरै मान्छे हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, धेरै मान्छे हुनुहुन्छ होइन,
जो चाहिँ पद र पैसाको लागि मात्रै, पावरको लागि मात्रै नभएर, आफ्नाको लागि मात्रै नभएर जानुपर्छ।
त्यो सिस्टममा जानुपर्छ पार्टी भन्ने हो होइन। यहाँ त कता कता त छ नि त त्यो कुराहरू होइन, त्यसरी चल्दैन। अब यो नेपाली काङ्ग्रेस मात्रै होइन, यो कुनै पनि पार्टी त्यो चल्दैन होइन। अब अहिले हामीले देखेका छौँ नयाँ पार्टी भन्नेहरूले त तपाईँको यो समानुपातिकको एउटा निवेदन समानुपातिकमा मलाई राख्नु पर्यो भनेर निवेदन हाल्दा 50-50 हजार रुपियाँ त्यहाँ जम्मा गर्नु परेको छ। गण्डकी प्रदेशबाट 400 जनाले मागेको रहेछ समानुपातिकमा चाहियो भनेर, 50,000 भनेको 2 करोड रुपियाँ एउटा प्रदेशबाट पैसा उठाइएको छ होइन।
50,000 तिरेर।
अब यस्तो पनि त छ नि त होइन। नयाँ पार्टी भन्दैमा जे पनि गर्ने त जनता त आखिर जनतै हो त होइन। मान्छे पनि कस्तो छ भन्दा अब नयाँ पार्टीले जे गरे पनि सही दिन्छ क्या, मैले अघि पनि भने नि होइन। यस्तो तरिकाले देश कसरी बढ्ला, कसरी जाला अगाडि।
अब ठिक छ, हामीले आज राजनीतिको कुरा धेरै गऱ्यौँ चिया गफमा, किनभने चिया धेरै पिउनु पर्ने अनि त्यस पछाडि यहाँले प्राप्त गर्नुभएका उपलब्धिहरू लगायत नयाँ कुराकानीहरू गर्न खोज्दा खोज्दै हामी राजनीतिमै रुमालियौँ। अब यहाँ पनि कङ्ग्रेसको गण्डकी प्रदेश जुन कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ, यहाँ एउटा जनप्रतिनिधि पनि भइसक्नु भएको छ। तपाईँ अहिले एउटा जनप्रतिनिधिबाट बाहिर रहेर पर्वतका जनताहरूलाई के कसरी सेवा सुविधामा जुटिराख्नु भएको छ यहाँ? अर्थात् होइन ठिकै छ, म चुनाव आइसकेपछि फेरि चुनाव लड्छु भनेर त्यसको तयारीमा हुनुहुन्छ कि जनता सँगसँगै अगाडि बढ्नु भएको छ?
होइन, अब जनता सँगसँगै छु। अब चुनाव विभिन्न के भन्छ अवसर आउँदा अवसर पनि खोजिन्छ होइन, तर निरन्तर म विगत अघिल्लो 14औं महाधिवेशनबाट मेरो 79मा कार्यकाल पनि सकियो, त्यसपछि 14औं महाधिवेशन पछि कार्यकाल सकियो, त्यहाँबाट निरन्तर अब मैले सकेको कुराहरू, सकेका कामहरू जनतालाई सुख दुःखमा साथमा नै छु। र अब अहिले चुनावको पनि माहौल तातिरहेछ होइन। अब नेपाल पार्टीले अवसर दियो भने म चुनावमा पनि म लड्न तयार छु होइन। अब कार्यकर्ताहरू, पर्वतवासी सबै जनताहरूले पनि अब चुनावमा आउनुपर्छ भन्ने पनि धेरैको एउटा माग छ। अब हेरौँ समयले कसरी लाला।
सँगसँगै तपाईँले तपाईँको कार्यकालमा हुँदै गर्दाखेरि गर्नुभएका जुन चाहिँ अहिले पनि सम्झँदाखेरि आफूलाई गर्व लाग्ने, जनताले पनि सम्झँदाखेरि फलानु व्यक्तिले गरेको है, एम बहादुर मल्लले उहाँको कार्यकालमा गर्नुभएको भन्ने खालका त्यस्ता सम्झना लायक कामहरू गर्नुभयो तपाईँको गाउँपालिकामा?
होइन, गरियो, धेरै काम गरियो। अब यस एउटा के थियो भन्दा हाम्रो पालामा भनौँ भर्खरै भर्खरै सङ्घीयता आइरहेको, सङ्घीयतापछिको पहिलो चुनाव हामी जनप्रतिनिधि भयो।
एउटा काम भनिदिनुहोस् त।
हामी धेरै अन्यलमा, हामी धेरै नबुझ्ने पनि होइन। अब के हो त नयाँ पहिलाको सङ्घीयता, पहिलाको 49 र 54मा स्थानीय भनेको एउटा गाविस स्तरको चुनाव भएको थियो होइन। त्यसपछि 81 यो जुन नयाँ सङ्घीयताले गाउँपालिका नगरपालिका भनेर एउटा अधिवेशन चुनाव भयो, त्यसमा हामी जनप्रतिनिधि हुँदै गर्दा हामीले धेरै कुराहरू सिक्नै समय लाग्यो। त्यसपछि त्यो बेला कोभिड पनि ठ्याक्कै हाम्रै कार्यकालमा कोभिड पनि भयो, तर पनि त्यो हाम्रो पालिकालाई एउटा भोलिको दीर्घकालीन हिसाबले पनि एउटा म्याप बनाएर, एउटा नक्सा बनाएर, एउटा गुरु योजना बनाएर हामीले सुरुवात गरेका थियौँ। त्यसलाई अब अहिलेको साथीहरूले कति लागू गरिराख्नु भयो होला, कति गर्नुभएको छैन। र हाम्रो कस्तो छ भन्दा हाम्रो पालिका धेरै सम्भावना बोकेको पालिका, सबै वडामा आफ्नो एउटा सम्भावना छ होइन। हाम्रोमा पर्यटनको लागि त्यति नै एउटा सम्भावना एकदमै राम्रो ऐतिहासिक धार्मिक पर्यटन भएको ऐतिहासिक भएको ठाउँ, जुन कि कालन्जर क्षेत्र भनिन्छ त्यसलाई, कालन्जर हम्पाल क्षेत्र भनेको त्यो समुद्री सतहभन्दा 3300 मिटर हाइटमा छ। अब यो अलिअलि पानी पऱ्यो भने त्यहाँ हिउँ परिहाल्छ, त्यति हाइटमा। त्यहाँबाट नेपालका अग्ला हिमालहरू सबै देखिन्छ, अग्ला होइन हिमालहरू धेरै देखिन्छ र गण्डकी प्रदेशका 11वटा जिल्ला झन्डै झन्डै त्यहाँबाट देखिन्छ, त्यस्तो हाइटमा छ त्यो कालन्जर क्षेत्रमा। त्यसको इतिहास के भन्दा एउटा ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ र सीता के अरे लक्ष्मणजीलाई बाण लाग्दा बिरामी हुँदा हनुमानजीले त्यहाँबाट सञ्जीवनी बुटी एउटा डाँडै यसरी उक्काएर हनुमानजीले राखेको भन्ने यो देखिन्छ नि, त्यहाँबाट लगेको। त्यस्तो एउटा किंवदन्ती भएको इतिहास भएको ठाउँ हो। त्यसलाई हामीले हेर्दा त्यसलाई अगाडि बढाउनुपर्छ, यो धार्मिक पर्यटनलाई अगाडि बढाउनुपर्छ भनेर त्यहाँ धेरै सङ्घर्ष बावजुद ठुलो जङ्गलमा हामीले एउटा बाटो खनेर त्यहाँ पुऱ्याएर त्यहाँ पूजा लगाएर त्यहाँ अहिले त्यहाँका संरचनाहरू भर्खरै हुने अगाडि बढ्ने क्रमहरू भइरहेको छ।
पर्यटकीय गन्तव्य बनाउनुपर्छ।
त्यसलाई हामीले गर्नुपर्ने छ। ती कामहरू भए। अब हाम्रा वडाहरू, अब सुन्तला एउटा वडा सुन्तलै सुन्तला भएको वडा छ। कतिपय लेक अलि त्यहाँ लेक भनेको अलि हाइटमा त्यहाँ अब किवीहरू भयो, आलुहरू भयो, त्यहाँको यति मिठो छ त्यहाँको आलु किवी, त्यहाँको तरकारीहरू तपाईँको हाम्रो पोखरा आउँछ त्यहाँबाट, त्यहाँको बजार हाम्रो पोखरा हो होइन, हामी त्यहाँबाट झन्डै 2 घन्टामा पोखरा आइपुग्छ। त्यहाँ सबै कुराहरू आलुहरू, अब त्यहाँ खेतीहरू तल्लो भेगमा फेरि धानहरू त्यस्तै फल्छ, धेरै सम्भावना भएको छ। अब शैक्षिक हिसाबले पनि त्यहाँका मान्छेहरू पनि एकदम शैक्षित हुनुहुन्छ। त्यहाँको हाम्रो मुख्य सचिव पनि हुनुभयो होइन, मुख्य सचिव हुनुभयो। त्यही भएर त्यहाँ धेरै के अरे त्यहाँका सम्भावना भएको शङ्करदास बैरागी मेरो गाविसै एउटै हो।
सम्भावना बोकेको ठाउँ पनि रह्यो। हजुर,
शङ्करदास बैरागी यहाँभन्दा दुई कार्यकाल पहिला मुख्य सचिव हुनुभयो थियो नेपाल सरकारको। त्यस्तो अब सचिवहरू, उपसचिवहरू, सहसचिवहरू धेरै शैक्षिक हिसाबले पनि धेरै ऊ भएको भयो।
शैक्षिक हिसाबले पनि शिक्षित हुनुहुन्छ। हजुर,
त्यो मुस्ताङ जाने एउटा बाटो पनि हो, पोखरा मुस्ताङको बाटो पनि हो। त्यहाँबाट मान्छेहरू त्यो ट्रेकिङ पनि हुन्छ त्यहाँबाट, त्यो हम्पालबाट ट्रेकिङ उता हिमालतिर निक्लिने त्यो धेरै सम्भावना भएको, त्यसलाई हामीले एउटा कोरेर अब अगाडि बढ्नको लागि एउटा गृह योजना बनाएर छोडेको थिएँ मैले।
हजुर।
त्यसलाई निरन्तर अगाडि बढाउनु भएको छ,
हजुर, बढाउनु भएको छ। जे होस् फलानु व्यक्तिको कार्यकालमा गरेको हो, नगरौँ न त भन्ने छैन, त्यसलाई निरन्तरता दिनुभएको छ, एकदमै राम्रो कुरा पनि रह्यो।
कति कति दिनुभएको छ, कति गर्दै हुनुहोला।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, सँगसँगै अन्य कुराकानीहरू पनि गर्नेछौँ।
हो, हस् हस्
अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज पनि हामी चिया गफमा एकदमै भर्सटाइल व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। उहाँ राजनीतिमा पनि सक्रिय, व्यवसायमा पनि सक्रिय व्यक्ति हुनुहुन्छ। योभन्दा अगाडि हाम्रो कुराकानी हेर्नुभएको भए पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद।
अब जुन हामीले पर्वतको कुरा गर्दै थियौँ, कति धेरै सम्भावनै सम्भावना बोकेको ठाउँ छ होइन, जुन चाहिँ गर्न सकिन्छ, जुन एउटा ट्रेकिङको हिसाबले, पर्यटकीय हिसाबले लगायत एउटा उर्वर भूमिको रूपमा पनि लिन सकियो। अबको 5 वर्षमा तपाईँले आफ्नो क्षेत्र, आफ्नो जिल्ला पर्वतलाई कुन स्थानमा देख्ने एउटा परिकल्पना गर्नुभएको छ? आज एउटा परिकल्पना गरिदिनुहोस् न।
यस्तो छ, हाम्रो पर्वत जिल्ला अहिलेको 77वटा जिल्लामा तेस्रो नम्बर जिल्ला, सानो चौथो नम्बर, अहिले पाँचौँमा आयो होइन। अहिले त्यो उता रुकुम पूर्व पश्चिम भइसक्यो, त्यता फुटेपछि हाम्रो आयो काठमाडौँ, ललितपुर, भक्तपुर पछिको चौथो जिल्लामा सानो जिल्ला थियो, अहिले पाँचौँ नम्बरमा उताको फुटेपछि आयो होइन। हाम्रो जिल्ला यति सम्भावना भएको, ऐतिहासिक भन्ने भने हाम्रो ऋषिमुनिहरू भगवानहरू जन्मिएको, पार्वती माता जन्मिएको त्यहीँ हो होइन। अब त्यो तब्बु भूमि हो कि त्यो त्यति एउटा पवित्र ठाउँ हो पर्वत जिल्ला लगायत बागलुङ, म्याग्दी, मुस्ताङ त्यो क्षेत्रै होइन। त्यस्तो जिल्ला, शालिग्राम भगवान पाउने नदी, त्यसपछि यो लोकमार्ग कालीगण्डकी कोरिडोर, मध्य पहाडी लोकमार्ग दुइटैले छोएको। हाम्रो जिल्लामा धार्मिक स्थलहरू 7वटा पालिका छ, त्यहाँ धेरै महत्त्वपूर्ण छ होइन। कुस्मामा अब पार्वती नै जन्मेको कुस्माको पाङमा, त्यसपछि शालिग्राम शिला भनेको ठुलो शिला छ भगवानको होइन। पैयुँकोट छ माथि, महाशिला भन्ने गाउँपालिकामा त्यहाँ माथिको त्यो एउटा रमणीय लेक छ त्यहाँ, फलेवासको माथि माथि भयो। यो धेरै बरु हाम्रो 7वटा जिल्ला, मोदी गाउँपालिका छ, त्यहाँ पनि त्यस्तै एउटा पर्यटक, त्यहाँ हाइटो पावर खोलामा भएको गाउँपालिका, 5वटा गाउँपालिका, 2टा नगरपालिका, 7वटा स्थानीय तह हो हाम्रोमा।
7वटा गाउँपालिका, हजुर,
हाम्रो सानो जिल्ला छ, धेरै अहिले विकासहरू धेरै भइ पनि सकेका छन्, मोटर बाटोले धेरै ठाउँमा पुगिसकेका छ, तर कच्ची बाटो त मलाई लाग्छ धेरै वडा वडामै पुगिसकेका छ, वडामा त पुगेको छ, घर घरमा पुगेका छन् होइन। अब त्यसलाई व्यवस्थित गर्नुपर्ने छ होइन। अब राज्यको अवस्था एकदम गम्भीर छ होइन। म अझ त्यहाँ त पुगेको छैन, हजुरले सोध्नु भएको पनि छैन। राज्य यसरी नै केही समय जाने हो भने यो देश त कहाँ जान्छ कहाँ जान्छ हेर्नुहोस् है। अब उद्योग कल कारखाना भएकालाई लखेट्ने, जलाउने, मान्छेलाई ब्लेम लाउने, हरेक कुराहरू भन्ने होइन। कसैले उद्योग गर्नै नहुने, कसैले व्यवसाय गरेर खानै नपाउने, क्रसर गऱ्यो भने क्रसरलाई गाली गर्छ, अर्को उद्योग गऱ्यो भने यसले कहाँबाट ल्यायो भन्छ। मान्छेलाई त यहाँ त के भन्दा लखट्ने भन्दा केही छैन हेर्नुहोस् है, त्यस्तो अवस्था छ कि मान्छे कति पीडामा छ। मान्छे व्यवसायले गरेर राज्यले बेलामा भुक्तानी दिएको छैन, त ट्याक्स तिर्ने, त्यो ट्याक्स तिर्ने उपाय छैन, मान्छेले थर्काएको छ, उ गरेको छ, निर्माण व्यवसायले ठेक्का गरेर पार लाउने अवस्था छैन
के कस्तो छ अहिलेको अवस्थामा? ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ उद्योगी व्यवसायीको अर्थात् भनौँ क्रसर उद्योगीहरूको अवस्था चाहिँ कस्तो छ?
होइन। गाह्रो छ। मैले त म केन्द्रीय एउटा यो सञ्चालक समितिमा पनि हामी थियौँ होइन। हामीले यसमा धेरै सङ्घर्ष गरेर एउटा टेबल गरेका थियौँ। त्यो के हो भन्दा यो देशमा त्यो पहिल्यैबाट त्यो एउटा विधिले के अरे के भन्छ कार्यविधिले त्यो उद्योगहरूलाई लाइसेन्स दिएर चलाएको पहिला। यसलाई कानुनै बनाउनु पर्छ भने हामीले त्यो कानुन संसदमा टेबल गऱ्यौँ होइन। अब तत्कालीन हाम्रो रामहरि दाई त्यहाँ राज्य व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, अनि त्यो संसदमा त्यसलाई छलफल गर्ने भने राज्य व्यवस्थापन समितिमा आएको छ। त्यो कानुन बनाउनु पर्यो, कहाँ हो, के हो, कसो हो, कसरी हो होइन। राज्य हाम्रो देश त यति धनी छ कि देश, हामीसँग सम्भावनै सम्भावना छ, तर यो सम्भावनालाई के गरिरहेको छ भन्दा कता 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 लगेको छ होइन। मान्छेले लखटेको छ, मान्छेलाई चोर बनाएको छ, मान्छेलाई धकलेको छ, कानुन नबनाउने होइन, कानुन नबनाउने, सबैलाई एकै ठाउँ लगेर हालिदिएको छ होइन। डोजरले खन्यो भन्छ होइन, क्रसर उद्योग हो त खन्नु पऱ्यो नि त, राज्यलाई ट्याक्स दिनु पऱ्यो, खन्नु पऱ्यो, त्यो ट्याक्स दिने वातावरण पनि बनाउन्न होइन। अब अहिले त जसले मल लायो त्यसले क्रसर हालेको छ होइन।
होइन। त्यति बेला एउटा मापदण्ड थियो र मापदण्ड बनाए, अहिले मापदण्ड पनि छैन। मापदण्ड त्यो लाउँदै कसैले हाल्नै नसक्ने मापदण्ड बनाइएको छ, तर मान्छेले क्रसर हालेका छन्, खनेका छन्, बेचेका छन्, त्यो मतलबै छैन, मिलो मतो यस्तो अवस्था छ हाम्रो देशमा होइन। जुन आफ्नो देशमा जे छ त्यो बेच्ने त हो।
यो प्राकृतिक स्रोत प्रयोग गर्ने उद्योगहरूले चाहिँ वातावरणीय क्षतिपूर्ति दिनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
त्यो त यस्तो छ, त्यो त के छ भन्दा यसमा वातावरणीय प्रशिक्षण गराएर गर्ने हो उद्योग कल कारखानाहरू होइन। यसको पनि एउटा नर्म्स छ क्या। यो मान्छेले के छ भन्दा अब चुरे पहाड तराई एउटै हुँदैन नि होइन। खोलाहरू कस्तो खोला खन्ने, कस्तो ठाउँ खन्ने होइन। हाम्रोमा के छ भन्दा कालीगण्डकी नदी भनेको हिउँदभन्दा बर्खामा 15-20 गुणा ठुलो भएर आउने नदी। मुस्ताङ त थाहा छ, मुस्ताङमा त्यहाँ बालुवै बालुवा छ, त्यो बगाएर ल्याएर राखिदिन्छ, त्यो निकाल्ने हो। त्यसको पनि एउटा प्रक्रिया छ। त्यसमा पहिला विभिन्न माध्यम थिए, अहिले नगरपालिकामा आयो। पहिला गाउँ के अरे जिल्ला विकास थियो, को कोले गर्थ्यो। नगरपालिकाले त्यसलाई इआई गर्छ, आइई गर्छ, त्यसलाई कति क्वान्टिटी कसरी निकाल्ने हो, कहाँ निकाल्ने हो, कहाँ निकाल्दा क्षति हुन्छ, कहाँ निकाल्दा क्षति हुन्न, त्यो एउटा मापदण्ड बनाउँछ अनि टेन्डर लाएर
तर पनि हाम्रो संरचनाहरू, हाम्रा नदी नालाहरू त दोहन भइरहेको छ नि त्यसको कारणले त।
दोहन हुन भएन। त्यही त त्यो भनेको के हो भन्दा स्थानीय तह, त्यो त उहाँहरू 72-72 भन्छ त्यसलाई है, त्यो उहाँहरूको अधिकारभित्र कुरा हो। उहाँहरूले त्यसलाई दोहन कसरी रोक्ने, कसरी दिने होइन, त्यो त पालिकाको स्रोत हो, निर्माण व्यवसायलाई त्यो आवश्यकता हो होइन। त्यो खन्ने कसरी, दोहन भन्छ नि मान्छेले, निकाल्दा त्यहाँ त पहिल्यै त्यो निकाल्नभन्दा पहिला, ठेक्का लाउनभन्दा पहिला त्यसलाई टेन्डर त्यसलाई हेर्छ, गएर नाप्छ, जाँच्छ, त्यसलाई इआई गर्छ, कहाँ खन्दाखेरि बिग्रिन्छ, कहाँ खन्दा बिग्रिन्न, कहाँ धेरै खन्दा बिग्रिन्छ, कहाँ धेरै खन्न पाइन्न, कति क्वान्टिटी हो त्यसको, त्यसलाई नापेर अनि टेन्डर लाउने। अनि निर्माण व्यवसायले टेन्डर गर्ने हो। त्यो क्रसरको पनि हात छैन त्यहाँ।
हजुर, सँगसँगै
त्यो यहाँ के भएको छ भन्दा क्रसरलाई जोडिएछ कि कुनै एउटा अब लाइसेन्सवालाले ठेक्का हाल्छ अनि उसँग त किन्न त पायो नि त क्रसरले।
यो कच्चा पदार्थको मूल्य निर्धारण गर्दा चाहिँ बिचौलिया कतिको हाबी भएको पाइन्छ, कतिको पाउनु भएको छ यहाँहरूले?
अब यस्तो छ, यो ठ्याक्कै त्यस्तो उद्योग र उमा त छैन। अब यहाँ के भयो भन्दा विभिन्न बाहनामा उद्योगहरू राखिरहेछन्, तिनीहरूले बिगारेको छ कि एउटा बाटोको नाममा राख्छ, बाटो सकिएर जान्छ पनि चलाइरहेछ, त्यसले खनेकै छ, त्यसले ट्याक्स तिर्न पनि परेको छैन, त्यसले नवीकरण पनि गर्न परेको छैन होइन। अब नीतिगत तरिकाले दर्ता भए क्रसरहरू त ट्याक्स तिरिरहेछ होइन, सबै कुराहरू प्रक्रियामा गएको छ नि त होइन।
हजुर, यदि भोलि हजुर
त्यसले गर्दा सबैलाई एकै ठाउँमा हालिदिएको छ। यो हाल्न हुँदैन, हाल्न हुँदैन, एउटा कानुन बनाउनु पर्छ भने कानुन यो टेबुल भएको छ यो होइन, कानुन बन्नै पर्छ। र नेपालमा हामीसँग यति स्रोत छ कि गिटी बालुवाको, मैले भने नि त्यस्ता जस्तो डाँडा खन्न भएन, ठाडा खोला खन्न भएन, त्यो त भूक्षय हुन्छ नि त, त्यहाँ त ल्याएर पुर्दैन। तर कालीगण्डकी जस्ता नदी अरू पनि छन् त्यता सेती हो, त्यसले त ल्याएर छोडिदिन्छ, त्यसलाई निकालेर उ गर्ने, फेरि बर्खामा ल्याएर फेरि त्यहीँ हाल्छ होइन। त्यहाँ कति खन्न मिल्छ कति खन्न मिल्दैन भन्ने त नगरपालिकाले गर्ने हो नि त त्यो होइन। यसलाई हामीले के भनेका थियौँ भन्दा हाम्रो आन्तरिक खपत कति हुन्छ, त्यसलाई आन्तरिक खपतमा न्यूनतम एकदम सुविस्तामा जनताले पनि पाउनु पर्यो त्यहाँको र मेटेरियल त बढी भएको सामान हामीले अर्को देशमा बेच्नुपर्छ भन्ने, त्यसले गर्दा के हुन्छ भन्दा हाम्रो नेपालमा यो आर्थिक मन्दी नै हुँदैन।
हजुर, यदि भोलि सरकारले कच्चा पदार्थको दोहन कडा प्रतिबन्ध, दोहनमा चाहिँ कडा प्रतिबन्ध लगायो भने क्रसर उद्योगको वैकल्पिक योजना के छ त?
अब त्यो त के गर्ने, राज्यले बन्द गरिदियो भने त बन्द गरिदिनु पर्यो होइन। राज्यलाई नै आवश्यक छैन, र मेटेरियलै चाहिँदैन भने त के गर्छ र क्रसरवालाले त केही पनि छैन त्यहाँ त, छैन।
छैन, त्यसको विकल्प जे हुन्छ त्यतिखेर नै देखा जाए।
जे हुन्छ त्यो त राज्यले जान्ने कुरा हो।
जस्तै अब यहाँ हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब अहिलेको अवस्थामा अलिकति महाधिवेशनमै फर्क्यौँ। अहिलेको जुन कङ्ग्रेसको महाधिवेशनको चर्चा चल्दै गर्दाखेरि जुन मैले अगाडि पनि यहाँलाई सोधेको थिएँ, तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, अर्थात् भनौँ तपाईँले 5 जना व्यक्ति जो चाहिँ अगाडि बढ्नुपर्छ, आउनुपर्छ भन्ने भयो भने कसको को को व्यक्तिको नाम लिनुहुन्छ?
अब ठ्याक्कै यसरी भन्नु त मैले अब नमिल्ला होइन, सबै योग्य हुनुहुन्छ नेताहरू, सबै योग्य हुनुहुन्छ, तर उहाँहरूले नै आफूले यसलाई के हो भन्दा अहिले क्षणिक नहेरिकन होइन, दीर्घकालीन हिसाबले यो पार्टी चलाउने होइन र यो देश चलाउने होइन, भोलि यो देशलाई सुशासन, भ्रष्टाचार रहित र पार्टीलाई एउटा ट्र्याकमा लाने, पार्टीमा दुःख गरेको मान्छेहरू, केही गर्छु भन्ने मान्छेहरूलाई एउटा खुसी खुसी अगाडि बढ्ने वातावरण बनाउनुपर्छ होइन। अब यहाँ राम्रो मिठो बोलेर, गुटगत गरेर, टिम बनाएर होइन बोल्ने एउटा गर्ने एउटा गरेर हुँदैन। सम्भावना धेरै मान्छेहरू राम्रो हुनुहुन्छ यहाँ होइन, ठ्याक्कै यो भन्दा अब मान्छेहरूलाई कतिलाई भनौँ कतिलाई भनौँ, मैले अहिले धेरै उदाहरण पनि दिएँ। गगन थापा, विश्वप्रकाश जस्ता मान्छेहरू धेरै हुनुहुन्छ होइन, उहाँहरू एकदम पार्टीलाई खाँचो छ र अरू अझै महत्त्वपूर्ण किन भन्दा धेरै उहाँहरू खारिएर आएको नि, पहिलाबाट धेरै काम गरेर आउनु भएको छ नि त होइन। त्यस्तो मान्छेहरूलाई अहिले भर्खरै नै त यहाँ हुँदै हुँदैन, त बस्नै हुँदैन भन्ने कुरा होइन नि त होइन। त्यही भएर उहाँहरूकै हातमा छ कि उहाँहरूले समेट्ने हो, उहाँहरूले आफूभन्दा अग्रजलाई सम्मान गरेर उहाँहरूसँग सल्लाह गरेर जाने, आफूभन्दा सानालाई माया गरेर अगाडि लाने उहाँहरूको काँधमा छ है अहिलेको देश र काङ्ग्रेसलाई अगाडि बढाउनलाई
उहाँहरूलाई समेटेर लिएर जानु पर्यो। हजुर, तपाईँ यदि राजनीति र आफ्नो व्यवसायमा चुज गर्नु पर्यो भने के चुज गर्नुहुन्छ?
होइन। मैले त राजनीतिभन्दा व्यवसाय नै चुज गर्छु र समाजसेवा होइन। समाजसेवा भनेको यो काम गर्दै आउँदाखेरि अवसर पाउँदा गर्ने हो। अब आफ्नो मैले काम गरिरहेको छु र पो अहिले राजनीतिक सामाजिक काम गर्न सकेको छु भन्न पाएको छु, हरेक मान्छेहरूलाई दुःख सुखमा सहयोग गर्न पाएको छु। म त्यत्तिकै व्यवसाय नै नगरेँ भने त म यहाँसम्म कहीँ गएर बोल्ने अवस्था, देशको परिस्थिति त देख्नु भएको छ होइन, राजनीति गर्नलाई।
हजुर, आफ्नो जिल्लामा फर्केर जाँदै गर्दाखेरि पर्वतमा आफूलाई मनपर्ने एकदम शान्त लाग्ने ठाउँ जो चाहिँ तपाईँ जाँदाखेरि हरेक समयमा पुग्नुहुन्छ त्यो एउटा ठाउँको नाम
मेरो त मेरै गाउँ हो, म त्यहाँ जन्मेको गाउँ, मेरो जलजला, मैले अझ त्यो हम्पाल त्यो कालन्जर क्षेत्रलाई धेरै धेरै गर्नुपर्ने छ र समग्रमा पर्वत जिल्लाका विभिन्न सातवटै पालिकाका महत्त्वपूर्ण ठाउँहरू छन्, त्यसलाई के गर्नुपर्ने छ, यी कोरेका जुन बाटाहरू यसलाई बनाउनु पर्ने छ। हाम्रा जनताहरूलाई जति सक्दो हामीले गाउँमै त्यहाँ राख्ने बस्ने वातावरण बनाउनु छ, त्यो वातावरण छैन। अहिले स्वास्थ्य शिक्षाका कुराहरू पनि छन् होइन। अब पहिलो कुरा विकास भनेको बाटो नै हो, बाटोको एक्सेस हुनु पर्यो, पिच हुनु पर्यो, मान्छे बिरामी भयो भने ठ्याक्कै पूर्ण त्यहाँबाट बाटोबाट चाँडोभन्दा चाँडो पुग्नु पर्यो। अब शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, धेरै कुराहरू गर्नुपर्छ।
भनेपछि तपाईँलाई आफ्नै पालिका चाहिँ सबैभन्दा उचित लाग्छ। हजुर
मेरो पालिका त भन्दा पनि मेरो घर म जन्मेको ठाउँ भयो, पालिका त त्यसै भयो, मैले काम गरेको भयो र अन्य सातवटै पालिका मलाई त्यति नै राम्रो लाग्छ, त्यहाँका मान्छेहरू त्यति नै राम्रो हुनुहुन्छ र त्यहाँको मान्छेहरूलाई हामीले त्यहाँ नै अझ रमणीय बनाउनलाई के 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 आवश्यकता छ त्यसको एउटा खाका पनि मैले बनाउँदैछु, सबै पालिकामा के के छ भनेर। अब त्यो अवसर पाएँ भने मैले अवश्य 5 वर्ष जनताको सेवा गर्ने एकदमै दृढता साथ अगाडि बढ्नेछु मैले।
हजुर, अब सँगसँगै अन्तिम प्रश्न यहाँलाई, अबको दिनमा एम बहादुर मल्ल राजनीतिमा आउँदै गर्दाखेरि, अर्थात् भनौँ म व्यवसाय नै गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, त्यो अवस्थामा पनि अब मैले हिम्मत खाएँ, हिम्मत हारेँ भन्ने खालको अवस्था आयो भनेदेखि होइन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने यहाँको मोरल के हो?
होइन, म त हरेक कुरामा हरेसै खाँदैन, मैले धेरै दुःखहरू कष्टहरू बेहोर्दै पनि आएँ होइन। म आफै स्ट्रगल गरेर यहाँ आएको होइन। मलाई मेरो बुवा म सानो हुँदा उहाँ स्वर्गीय भयो होइन, म 12-13 वर्षको हुँदा म जेठो हो छोरा पनि, मैले सबै कुरा स्ट्रगल गर्दा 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 यहाँ आएको हो।
हिम्मत हार्नु हुँदैन भन्ने यहाँको सबैभन्दा सिद्धान्त।
हिम्मत म हार्दै हार्दिनँ, हारेको नि छैन, न व्यवसायमा हार्छु, न राजनीतिमा हार्छु, न केहीमा हार्छु।
हजुर,
मान्छेलाई पर्छ, धेरै दुःखहरू पनि पर्यो। हामी अब काम गर्ने मान्छेलाई
यहाँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
मेरो मुवाहरू, मेरो परिवार, मेरो श्रीमती, मेरो बालबच्चाहरू सबै सबै अहिले धेरै बनाएको छु। अरू पनि आफन्तहरू हुनुहुन्छ अहिले पर्वत जिल्लाका धेरैभन्दा धेरै अब त्यहाँका मेरा साथीहरू त्यहाँका सबैले माया गर्नुहुन्छ,
सबैलाई तपाईँले आइडल बनाएर अगाडि बढ्नु भएको छ। राजनीतिमा तपाईँको आइडल को हुनुहुन्छ?
नेताहरूले मलाई माया गर्नुभएको छ
राजनीतिमा एकजना आइडल जुन तपाईँले चाहिँ उहाँको पदमार्गलाई पछ्याउन चाहनुहुन्छ,
होइन। मैले त अहिलेसम्म अब शेरबहादुर देउवा जब यहाँ केन्द्रमा मैले चिनेँ, उहाँको जुन स्वभाव, उहाँको धेरै नबोल्ने, उहाँले गरेका कामहरू, उहाँले भनेका कुराहरू, अब कोही मैले अघि पनि भने उहाँका धेरै केही गल्ती होलान् तर धेरै राम्रा कामहरू उहाँले धेरै स्ट्रगल गर्दै आउनु भएको छ। अहिले नयाँ र पुरानो त्यो समय र यो समय ठ्याक्कै मिल्दैन।
मोरल भन्न खोजेको तपाईँको आइडल चाहिँ अहिले शेरबहादुर देउवा हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। त्यसपछि लगालगी अब आउने नेताहरू भोलिका दिनमा जो आउँछ होइन, अब हामीलाई नै अवसर पाउनु पर्यो। यहाँ आएर केन्द्रीय सभापति बनाउने अरू चुन्ने पनि अवसर पाउनु पर्यो। हाम्रो निरन्तर के अरे नियमित अधिवेशन हुनु पर्यो, नियमित अधिवेशनबाट आएर भोट हाल्ने अवसर पाउनु पर्यो।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा हस् हस् हजुरलाई पनि धन्यवाद, राम्रो कुराहरू गर्न पाएँ मैले, मेरा कुराहरू। हस् हस् धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले कुराकानी गऱ्यौँ एम बहादुर मल्लज्यूसँग। उहाँको योजना सँगसँगै उहाँका भोगाईहरू, राजनीतिक यात्रा लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।